कक्षा 6 मा अध्ययन गर्नुहुने प्रिय नानी बाबुहरूका लागि आजको यो विषयवस्तु मार्फत रहेर कक्षा 6 साइन्सको पार्ट 4 मा रहेको युनिट 3 मा रहेको जीवहरू र तिनीहरूको बनोट भन्ने च्याप्टरको अभ्यासको पहिलो पार्ट 1 3.1 को जीवहरूको अनुकूलता भन्ने पार्टको अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। यो एकाइ 3 मा तीनवटा च्याप्टर रहेका छन्, सरी चारवटा। त्यो चारवटा मध्ये सबैभन्दा सुरुमा गर्नेछौँ हामी पार्ट 1 3.1 को जीवहरूको अनुकूलता भन्ने च्याप्टरलाई सुरु गर्नेछौँ। आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा दिएको छ अभ्यासको पहिलो नम्बरमा मिल्ने शब्द छानेर खाली ठाउँमा भर्नुहोस् भनेको छ, जुन कि तपाईँलाई त्यहाँ दिएको छ, तपाईँलाई माथि त्यो बक्समा दिएको छ गिल्स, अनुकूलता, लचिलो, बलियो, पानी, हावा भनेर दिएको छ भने तल खाली ठाउँ गरेर दिएको छ, त्यो खाली ठाउँमा हामीले चाहिँ भर्नुपर्ने हुन्छ। अब के के मिल्छ त त्यो खाली ठाउँमा? वातावरणमा मिलेर रहन सक्ने जीवको क्षमतालाई के भनिन्छ? हामीले अनुकूलता भनिन्छ। जुन वातावरणमा मिलेर रहन सक्ने जीवको अनुकूलतालाई के भन्न सकिन्छ? क्षमतालाई नै अनुकूलता भनिन्छ। जलीय जनावरले डडडड वा छालाद्वारा सास फेर्छ। जुन जलीय जनावर छन् त्यो जलीय जनावरले चाहिँ के गर्छ, के द्वारा सास फेर्छ? गिल्स वा छालाद्वारा सास फेर्छ। जमिनमा हुने काठ बिरुवाको डाँठ कडा र के हुन्छ? बलियो हुन्छ। अर्को हाम्रो गर्मी र सुक्खा ठाउँमा पाइने बिरुवाहरू पानी सञ्चित गर्ने क्षमता हुन्छ। पानीमा पाइने बिरुवाको डाँठ कस्तो हुन्छ? लचिलो हुन्छ। हो, यसरी हामीले खाली ठाउँमा पनि भरिसकेका छौँ। अब यहाँ दिएको छ तपाईँलाई दिएको उत्तरहरू मध्ये सही उत्तर छान्नुहोस् भनेको छ। सबैभन्दा पहिला दिएको छ कि तलका मध्ये कुन जनावर मरुभूमिमा पाइन्छ, जुन त्यसमध्ये मरुभूमिमा पाइने जनावर लेख्ने हामीले, जुन मरुभूमिमा पाइन्छ हाम्रो ऊँट। खमा छ तलका मध्ये कुन जनावरको शरीर बाक्लो रौँले ढाकिएको हुन्छ? कुन जनावर? चौरी गाई। तपाईँलाई थाहा छ जुन हिमालमा बस्छ त्यो चौरी गाईको रौँ बाक्लो रौँले ढाकिएको हुन्छ। वातावरण अनुसार शरीरले तापक्रम घटबढ हुने जनावर कुन हो? है, वातावरण अनुसार शरीरको तापक्रम घट बढ हुने जनावर चाहिँ कुन रहेछ? माछा रहेछ। किनकि वातावरण अनुसार चाहिँ शरीर के गर्दो रहेछ? तापक्रम घट्ने र बढ्ने हुने जनावर चाहिँ के रहेछ? माछा रहेछ। पानीमा कम पाइने ठाउँमा बिरुवाको पात कस्ता हुन्छन्? पानीमा कम पाइने है त्यो ठाउँका बिरुवा पात कस्ता हुन्छन् भन्ने हुन्छ, कडा भएका हुन्छन्। अब यहाँ हाम्रो फरक लेख्नुहोस्। फरक लेख्नको लागि पहिलो प्रश्न छ कि जलकुम्भी र मकै। अब जलकुम्भी एकातर्फ र अर्कोतर्फ मकै लेखेर जलकुम्भी भनेको पानीमा पाइने बिरुवा हो र मकै भनेको जमिनमा पाइने बिरुवा हो भने जलकुम्भी यसको डाँठ लचिलो हुन्छ भने मकै यसको डाँठ कडा र बलियो हुन्छ। र अर्को जलकुम्भी भनेको जराहरू पानीमा तैरिएका हुन्छन् भने मकै चाहिँ जराहरू जमिन मुनि फैलिएका हुन्छन् भने चाहिँ यसरी लेखिसकेका छौँ। अब खमा के भनेको छ? पानीमा पाइने र जमिनमा पाइने जनावरहरूको फरक त एकातर्फ पानीमा पाइने जनावर, अर्कोतर्फ जमिनमा पाइने जनावरहरू। यी जनावरहरू पानीमा बस्ने, त्यहाँ वस्त्र भएको बस्नेको लागि अनुकूल हुन्छन् भने जस्तै गिल्स वा पंख है, पख भन्छ, त्यो पख होला। उदाहरणको लागि माछा र भ्यागुता। जमिनमा पाइने जनावर है, यी बिरुवाहरू जमिनमा बस्नको लागि अनुकूलित हुन्छन् जस्तै फोक्सो है, खुट्टाहरू है, उदाहरणका लागि गाई र कुकुरहरू जमिनमा पाइने, किनकि तिनीहरूको फोक्सो नि हुन्छ, खुट्टा नि हुन्छ है, त्यही भएर लेखेका छौँ। अब चाहिँ यहाँ तल दिएका जनावरहरूको अङ्गहरूको एक एकवटा कार्य लेख्नुहोस् भनेको छ, जुन पखेटा, फुल्का, तिखा नङ्ग्रा, चुच्चो परेको थुतुनो, तिखो नङ्ग्रा भएको पन्जा भनेर यसरी दिएको छ। अब यिनीहरूको एकुन्टा कार्यहरू के रहेका छन्? पखेटा भनेको चराहरूको उड्न मद्दत गर्छ, जुन त्यो पखेटा छ त्यो पखेटाले चाहिँ उड्न मद्दत गर्छ। फुल्का भनेको गिल्स, जस्तै माछाको सास फेर्ने ठाउँ गिल्स हो, त्यो माछालाई पानीमा सास फेर्न मद्दत गर्छ। तिखा नङ्ग्रा भनेको शिकार गर्न वा जमिन खन्न वा आत्मरक्षा गर्न मद्दत गर्छ।
चुच्चो परेको थुतुनो धेरै जसो चराहरूलाई नै खाना टिप्न र गुँड बनाउन मद्दत गर्छ। त्यो चुच्चो परेको थुतुनोले चाहिँ धेरै जसो चराहरूलाई के गर्छ? खाना टिप्न र गुँड बनाउन चाहिँ के गर्दो रहेछ? मद्दत गर्दो रहेछ। तीखा नङ्ग्रा भएको पन्जा शिकार समात्न, रुख चढ्न वा हिँड्न मद्दत गर्छ। शिकार समात्न अथवा रुख चढ्न वा हिँड्न मद्दत गर्छ। अब पाँचमा के भनेको छ? तल दिएका जनावरहरू र जनावर र बिरुवा बीचको चित्र बनाउनुहोस् भने जस्तै माछा, बिरुवा, सरी बिरालो, चरा, सिमी, सल्लो दिएको छ। हो, त्यसको बारेमा हामीले यहाँ चित्र भएको छ। यहाँ माछाको चित्र, बिरालो, चरा र सिमी, सल्लो भनेर यसरी हामीले चित्र मात्र बनाउने हो है त। यो चित्र मात्र बनाउनु भनेर हामीले चित्र मात्र बनाएका छौँ। अब चाहिँ छमा तल विभिन्न चराहरूको चुच्चोको चित्र दिएको छ। चुच्चोले अनुकूलताका लागि कसरी सहयोग पुगेको हुन्छ? अब त्यहाँ क ख ग घ नगरेर दिएको छ। अब चाहिँ यिनीहरूको चुच्चोले के के गर्छ त? पहिलो कमा के छ? सुगाको चित्र छ। सुगाको चुच्चो जुन ब्राकेटमा लेखिदिएको छु, बागे, बलियो र तिखो हुन्छ है। बाङ्गे हुन्छ, अर्को भनेको बलियो हुन्छ, अर्को भनेको तिखो हुन्छ। यस्तो चुच्चोको दाना वा गेडागुडी टिप्न र फुटाउनको लागि उपयुक्त हुन्छ। जुन यस्तो त्यो परेवाको चुच्चो छ, सरी सुगाको चुच्चो छ, त्यो सुगाको चुच्चोलाई के त दाना वा गेडागुडी टिप्न र फुटाल्नका लागि उपयुक्त हुन्छ। अब खमा चाहिँ के को छ? काठ फोरुवा चुच्चो। काठ फोरुवा चुच्चो लामो, बलियो र तिखो। चुच्चो लामो पनि छ, बलियो पनि हुन्छ र तिखो पनि हुन्छ। यो चुच्चोको काठको डाँठ छेडेर किरा खोज्न वा गुड बनाउन मद्दत गर्छ। यो चराले चाहिँ जुन काठहरू छ त्यो काठहरूलाई छेडेर त्यसभित्र गुड बनाउने, त्यसभित्र भएका किरा खाने गर्दो रहेछ। हाँसको चुच्चो जस्तै चौडा र च्याप्टो, चौडा पनि छ, च्याप्टो पनि छ। यस्तो चुच्चो पानीमा तैरिएको वनस्पति वा साना जीवहरूलाई छानेर खानाको लागि उपयुक्त हुन्छ। जुन यस्तो चुच्चो छ त्यो पानीमा तैरिएर वनस्पति वा साना जीवहरूलाई छानेर खानाका लागि उपयुक्त हुन्छ। अब कुखुराको चुच्चो छोटो र बलियो, छोटो पनि हुन्छ, बलियो पनि हुन्छ। यस्तो चुच्चो जमिनबाट दाना वा किरा टिप्नको लागि उपयुक्त हुन्छ। के गर्दै? जमिनबाट दाना वा किरा टिप्नको लागि उपयुक्त हुँदो रहेछ। अब चिलको चुच्चो बागे, अलि बाङ्गे हुँदो रहेछ, बागे भनेको बाङ्गेवाला, अनि तिखो हुँदो रहेछ। यस्तो चुच्चो शिकारको लागि च्याप्न र मासु खानको लागि उपयुक्त हुन्छ। यो चिलले प्रायः जसो गाउँघरमा चाहिँ त्यो कुखुरा भए कुखुरा उठाएर लान्छ, त्यसको गर्नको लागि यसको चुच्चो चाहिँ एकदम उपयुक्त हुन्छ। अब चाहिँ सातमा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। कमा जमिनमा पाइने जनावरहरूको अनुकूलताको कुनै चारवटा लक्षणहरू लेख्नुहोस् भनेको छ। कुनै चारवटा लक्षणहरू के छन् त जमिनमा पाइने जनावरहरूको है? कुनै चारवटा लक्षणहरू। हिँड्नको लागि खुट्टा हुन्छ, श्वास प्रश्वासको लागि फोक्सो हुन्छ, शरीरको तापक्रम नियन्त्रण गर्ने क्षमता हुन्छ, बाहिरी आक्रमणबाट बच्नका लागि बलियो छाला वा रौँ हुन्छ है। बलियो छाला पनि हुन्छ, रौँ पनि हुन्छ। खमा के भनेको छ? पानीमा पाइने जनावरको अनुकूलताको कुनै चारवटा लक्षणहरू। अघि लेख्यौँ हामीले जमिनमा पाइने, अहिले लेख्ने हामीले के कुनको लेख्ने? पानीमा पाइने। पानीमा पाइने जनावरहरूको अनुकूलताको कुनै चारवटा लक्षणहरू यस प्रकार रहेका छन्। पौडिनको लागि फिट अर्थात् फिन्स वा झिल्लीदार खुट्टा हुन्छन् भने श्वास प्रश्वासको लागि गिल्स हुन्छन्। पानीमा सजिलै हिँड्नका लागि लचकदार शरीर हुन्छ। शरीरमा चिप्लो पदार्थ हुन्छ जसले गर्दा पानीमा सजिलै पौड्न सक्छन्। यसरी हामीले लेखिसकेका छौँ लक्षणहरू। अब छ गमा हिमाली भागमा पाइने भेडा चौरीको शरीरमा लामा भुत्ला वा रौँले तिनीहरूलाई वातावरणमा बाँच्न कसरी मद्दत पुर्याउँछ लेख्नुहोस् भनेको छ। हिमाली भागमा पाइने भेडा र चौरीको शरीरमा हुने लामा भुत्ला वा रौँले तिनीहरूको चिसोबाट बचाउँछ। जुन त्यो लामा भुत्ला छन्, रौँ छन् भेडा र चौरीको, त्यो रौँले नै के गर्दो रहेछ? उनलाई चिसोहरूबाट बचाउनको लागि मद्दत गर्छ। त्यही भएर प्राय त्यो हिमाली भागका मान्छेहरूले चाहिँ त्यही भेडा र चौरीको चाहिँ भुत्ला काटेर त्यो रौँ काटेर चाहिँ के गर्छन्, जस्तै ज्याकेट बनाउँछन्, जस्तै केही बनाएर चाहिँ के गर्दो रहेछन्, त्यो लाउँछन्, किनकि त्यसले चिसोबाट बचाउँछ। यो बाक्लो रौँले शरीरको तापक्रमलाई बाहिर जान दिँदैन र चिसो हावालाई भित्र पस्नबाट रोक्छ, जसले गर्दा ती जनावरहरू चिसो हावामा पनि सहजै बाँच्न सक्छन्। यसरी मद्दत पुर्याउँछ है, यसरी मद्दत पुर्याउँछ। अब घमा के छ, माछा पानीमा सजिलै बाँच्न सक्छन् तर मुसा सक्दैनन्। हेर्नुहोस् है, माछा पानीमा सजिलै बाँच्न सक्छन् तर मुसा सक्दैनन्, किन? यिनीहरूको शारीरिक बनावटका आधारमा लेख्नुहोस् भनेको छ। माछा पानीमा सधैँ बाँच्न सक्छन् किनभने यसको शरीरमा गिल्स हुन्छ जसले पानीमा घुलेको अक्सिजन सोस्छ। यसको शरीर चिल्लो हुन्छ र फिन्स अथवा पखेटा हुन्छ जसले पानीमा सजिलै पौडिन खेल्न मद्दत गर्छ। मुसा जमिनमा बस्ने जनावर हो। यसको शरीरमा फोक्सो हुन्छ जसले हावामा रहेका अक्सिजन सोस्छ। यसको खुट्टा जमिनमा हिँड्नको लागि बनेको हुन्छ। पानीमा श्वास फेर्न र पौडी खेल्नको लागि यसको शरीर अनुकूलता हुँदैन, त्यसैले यो पानीमा सजिलै बाँच्न सक्दैन। किनकि मुसा भनेको त्यो जमिनमा हिँड्ने हो त, त्यो जमिनमा हिँड्नको लागि खुट्टा छ, त्यसको फोक्सो छ सास फेर्नको लागि, त्यसरी त्यो बाहिर अक्सिजन जसले हामीले लिनको लागि त्यो अक्सिजन चाहिँ के गर्दो रहेछ, यहीँ लेखेको छ, त्यो जसले पानीमा हावामा रहेको अक्सिजन के छ सोच्छ, त्यसरी चाहिँ यो पानीमा चाहिँ के गर्न सक्दैन, अनुकूलता हुन सक्दैन भनेको छ। त्यसैले यो पानीमा सजिलै बाँच्न सक्दैन। अब छ न बाघ भालुको फराकिलो पन्जा है र नङ्ग्राले वातावरणमा अनुकूलता हुन कसरी मद्दत गर्छ लेख्नुहोस् भनेको छ। त्यसको लागि पहिलो बुँदा छ, तीखो नङ्ग्राले शिकारलाई समात्न र च्यात्न मद्दत गर्छ। फराकिलो पन्जा र नङ्ग्राले जमिन खन्न र गुँड बनाउन वा लुक्न मद्दत गर्छ। विशेष गरी भालुलाई रुख चढ्न र खाना खोज्न मद्दत गर्छ। फराकिलो पन्जाहरूले नै तिनीहरूलाई हिउँ माटो हिँड्न मद्दत गर्छ भनेर यसरी लेखिसकेका छौँ। अब चमा छ, पेम्बालाई पोखरीमा फुलेको कमलको फुल असाध्यै मन परेछ, तर उनले आफ्नो घरको गमलामा कमलको फुल रोप्ने विचार गरिन् भने के उनले उक्त फुल गमलामा फुलाउँछिन् त, फुलाउन सक्लान् त? कारण सहित लेख्नुहोस् भनेको छ। त्यो कारण पनि मैले यहाँ लेखिदिएको छु, त्यो हेर्न सक्नुहुनेछ। अब छ जलकुम्भी र सिउडीको पात, डाँठ र जराको अनुकूलताको विशेषता तुलना गर्न तलको जस्तै तालिका तयार गरी पुरा गर्नुहोस् भनेको छ। जसले त्यो तालिका दिएको छ त्यसमा पात, काण्ड, डाँठ, जराको बारेमा हामीले विशेषता लेख्ने। पातको छ चौडा, पातलो र प्राय पानीमा तैरिने। सिउडको फेरि काठमा परिणत भएको सानो डाँठ, जलकुम्भीको डाँठ चाहिँ के हुन्छ, लचिलो र पानीमा तैरिने, पानीमा पोषण तत्त्व सोस्ने। अर्को सिउडीको बाक्लो र पानी सञ्चित गर्ने र जलकुम्भीको जरा कस्तो हुन्छ, पानीमा तैरिने, हावामा लट्कने, पोषक तत्त्व सोस्ने। र अर्को सिउडीको माटोमा के गर्छ, गहिरो गरी गाडिएको पानी वा पानी खोज्ने भनेर यसरी लेखिसकेका छौँ। यसरी हामीले विशेषता लेखिसकेका छौँ, त्यो हेर्न सक्नुहुनेछ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 6 विषय साइन्स एकाइ 3 मा रहेको जीवहरू र तिनीहरूको बनोट भन्ने एकाइको पहिलो पाठ, पाठ 1 को 3.1 को जीवहरूको अनुकूलता भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै अब रेगुलर नै यो च्यानलमा पनि भिडियो आउँछन्। म प्रायः जसो एजुकेसन अनलाइन टिभीमा एक्टिभ हुन्छु, त्यसमा रेगुलर भिडियो आइरहेको छ भने यसमा चाहिँ म चाहिँ अलि ढिलो नै भिडियो ल्याउँछु। त्यसैले अब भने यस च्यानलमा पनि छिटो छिटो भिडियो ल्याउने प्रयास गर्नेछु भने त्यसैले तपाईँहरूको माया साथ सपोर्ट रहोस् भने अब छिटै नै तपाईँहरूमा पार्ट 2 को भिडियो लिएर आउनेछु भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।